हेलो गाइज, वाट्सअप। मेरो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज म तपाईँहरूलाई चाहिँ एउटा कुरा सिकाउन गइरहेको छु हैन। जस्तै कतिपय मान्छेहरूलाई अब चाहिँ आइफोन लिने सोख हुन्छ, मैले पनि लिन्छु आइफोनहरू। त्यसपछि त्यसमा चाहिँ आइडी बनाउनु पर्ने हुन्छ, Apple ID, iCloud ID कसरी भन्छ, कसैले चाहिँ अब गुगल आइडीबाट बन्छ भन्छ। तर यसको खास कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई भन्न गइरहेको छु। कसरी बनाउने त अनि अब बनाउँदाखेरि समस्या परिरहेको हुन्छ, त्यहाँ कसैको चाहिँ क्रेडिट कार्ड मागिरहेको हुन्छ, कसैको चाहिँ डेबिट कार्डहरू अथवा चाहिँ विभिन्न ब्याङ्किङ इन्फर्मेसनहरू मागिरहेको हुन्छ। मैले चाहिँ तपाईँलाई चाहिँ यी कुनै चिज पनि नहालिकन कसरी चाहिँ हामीले सहिलेसँग बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आज म भन्न गइरहेको छु होइन। त्यसरी अब चाहिँ जस्तै याहुबाट बनाइरहेको हुन्छ, कसैले कसैले गुगलबाट बनाइरहेको हुन्छ, कसैको आइक्लाउड लेखेको हुन्छ, लास्टमा चाहिँ @iCloud भनेर लेखेको हुन्छ, कसैको चाहिँ @google.com भनेर आउँछ। अब यो चाहिँ कसरी गर्ने त, अब कसरी बनाउने त, अथवा कुनै चाहिँ पेमेन्ट गर्न मिल्ने तरिकाले कसरी बनाउने त भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज भन्छु, त्यसबारेमा चाहिँ क्लियर गर्छु है। त्यसको लागि चाहिँ let's get started. र त्यसको लागि चाहिँ तपाईँलाई सबभन्दा पहिला गुगल आइडी अथवा याहु आइडी जुनसुकै भए पनि सबभन्दा बेस्ट चाहिँ त्यसबाट हुन्छ। त्यो नभए पनि मिल्न त मिल्छ, हाम्रो चाहिँ आइक्लाउड आइडीबाट पनि मिल्छ, iCloud.comबाट पनि मिल्छ, तर त्यसबाट मैले रेकमेन्ड गर्दिनँ। गुगलबाट गरियो भने चाहिँ के चाहिँ बेनिफिट्स हुन्छ भन्दाखेरि भोलि गएर कुनै प्रब्लम आयो भने चाहिँ हामी चाहिँ गुगलमा रिकभरी मेल पठाएर चाहिँ अथवा फोन डेड भइदियो अथवा हरायो, कुनै चोरी भयो भने पनि हामीले चाहिँ त्यसको रिकभरी चाहिँ गुगलमा पठाएर त्यसबाट चाहिँ हामीले फेरि त्यसलाई रिकभर गर्न सक्छौँ। त्यो सुविधा चाहिँ फेरि आइक्लाउडबाट बनायो भने हामीलाई हुँदैन। र तपाईँहरूसँग जुनसुकै फोन छ, आइफोन, आइप्याड अरू आइम्याकहरू भए पनि हाम्रो चाहिँ यसबाट चाहिँ अब हामीले सहिलेसँग गुगल एकाउन्टबाट अथवा चाहिँ याहु एकाउन्टबाट चाहिँ हाम्रो एप्पल आइडीहरू बनाउन सकिन्छ। ल सुरु गरौँ, कसरी गराउन सकिन्छ भन्ने कुरो मैले तपाईँलाई देखाउँछु। जस्तै अब हाम्रो यो चाहिँ आइप्याड हो, मेरो आइप्याड छ। यो आइप्याडबाट चाहिँ अब जस्तै यहाँ गइयो भने यहाँ चाहिँ एप्पल आइडी सोध्छ सुरुमै, त्यसपछि यहाँ तलपट्टि लेखेको छ don't have an Apple ID or forget it भनेर छ होइन। हामी यसमा जान्छौँ र यसमा तिनवटा अप्सन छ, create Apple ID, forget Apple ID and cancel. हामीले चाहिँ क्रिएट गर्ने हो, त्यसपछि क्रिएटमा जाउँ र यो सँगसँगै हाम्रो चाहिँ डेट अफ बर्थ सोध्छ होइन, लास्ट नेमहरूदेखि लिएर सबै थोक। अब जस्तै यसमा मैले चाहिँ एउटा गेमको लागि बनाउँछु है, MGMS, तलपट्टि मैले अब यसमा गेमिङ हाल्छु, GAMING, यसको डेट अफ बर्थ त्यही अनुसार हाल्नु। अब यसमा चाहिँ हामीले चाहिँ यहाँ अप्सन दिएछ, अब जस्तै इमेल एड्रेस भन्छ नि, यसमा मैले पहिले सुरुमा गुगल आइडी बनाइराखेको छु, त्यसबाट मैले चाहिँ मेरो आफ्नो गुगल आइडी हाल्छु है। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो गुगल आइडी बनाउनुहोस् अथवा बनाउन जान्नुभएको छ भने मलाई कमेन्ट गर्नुहोस्, मैले चाहिँ तपाईँलाई सिकाइदिन्छु। र मेरो गुगल आइडी यहाँ चाहिँ MGMSGAMING@gmailgmail.com, यो चाहिँ मेरो हो। अथवा तपाईँले यसबाट अब गुगल आइडीबाट बनाउन चाहन्न, म चाहिँ आइक्लाउडबाट डाइरेक्ट गर्न चाहन्छु भन्नु भने यहाँ तलबाट लेखेको छ do not have an Apple email ID भनेर चाहिँ यसमा क्लिक गरेर तपाईँको चाहिँ त्यसमा चाहिँ अप्सन आउँछ कि आइक्लाउड आइडी डाइरेक्ट बनाउनु अप्सन आउँछ, तर त्यसबाट नगर्नु होला, मेरो रिकमेन्ड छ त्यसबाट नगर्नु होला, यसबाट गर्दा तपाईँलाई चाहिँ राम्रो हुन्छ भोलिको लागि। र नेक्स्ट गर्दौँ। अब रिक्वायर्ड पासवर्ड एन्ड भेरिफाई भनेछ। अब यति गरौँ। यसमा तपाईँको मिनिमम पनि 8 क्यारेक्टरको हुनुपर्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ क्यापिटल लेटर अनि स्मल लेटर अनि त्यसपछि नम्बरहरू, कुनै पनि नम्बरहरू तिनटै मिक्स गरेर चाहिँ अथवा कुनै स्याम्पलहरू राखेर गर्नु भने अझ राम्रो हुन्छ। त्यस्तो गर्दाखेरि तपाईँको पासवर्ड चाहिँ स्ट्रङ हुन्छ है। नेक्स्ट गरौँ। अब जस्तै हामी नेपाल छ, नेपालमा फोन नम्बर अब चाहिँ राख्न सकिन्छ। जस्तै अब मेरो फोन नम्बर यहाँ राखौँ, 65053 9817565053। ल नेक्स्ट गरौँ। टेक्स्ट मेसेज अथवा कल गऱ्यो भने कल आउँछ फेरि मोबाइलमा। अब चाहिँ मेरोमा आउनुपर्छ, मेरोमा आयो यहाँ यी एप्पल आइडी भेरिफिकेसन कोड भनेर आयो। अब यो कोड मैले यहाँ हान्छु 117466। अब यो भेरिफाई हुन्छ, हामीले यसलाई एक्सेप्ट गऱ्यौँ र साइनिङ इन्टु आइक्लाउड भनेर आयो होइन। यति मात्रै होइन, अब यसबाट चाहिँ फेरि अरू प्रोसेसहरू छ। त्यसैले चाहिँ यो चाहिँ सुरुबाट अन्त्यसम्म चाहिँ राम्रोसँग हेर्नु होला है, नभएर बरु त्यसलाई पज गर्दै अथवा जुम गर्दै अथवा कसरी हेर्न सकिन्छ त्यो अनुसार चाहिँ राम्रोसँग गर्नु। एक स्टेप मात्रै तपाईँको गल्ती भयो भने फेरि यो बन्दैन फेरि। अब जसले जान्नुभएको छ उहाँलाई चाहिँ ठिकै छ, जसले जान्नु छैन उसलाई चाहिँ गाह्रो हुन्छ। सो राम्रोसँग हेर्नुहोस्, राम्रोसँग गर्नुहोस्। र यसलाई चाहिँ फरवर्ड।
ल हाम्रो यहाँसम्म आइपुग्यो।
अब यसबाट चाहिँ फेरि इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। इमेल भेरिफाई गर्नको लागि चाहिँ तलबाट दिइरहेको छ भेरिफाई इमेल एड्रेस भनेर। युज अ डिफ्रेन्ट इमेल भन्छ। हामीले चाहिँ त्यही अहिले जुन इमेल उको इमेल आएको छ त्यसलाई भेरिफाई गर्ने हो। भेरिफाई इमेल एड्रेसमा क्लिक गरौँ। यसमा क्लिक गरिएपछि यसको चाहिँ लिङ्कमा जान्छ। अब जस्तै आयो यहाँनिर यसरी आउँछ। यसलाई चाहिँ 694320 यहाँ हानौँ, 694320। ओके, भेरिफाई गरिदिउँ। भेरिफिकेसनको लागि। ओके, यो भेरिफाई भयो। अब यसपछि फेरि अरू फेरि प्रोसेस छ, त्यो प्रोसेस चाहिँ फेरि हामी चाहिँ त्यो प्रोसेसलाई चाहिँ एप स्टोरमा गएर गर्न सकिन्छ। जस्तै हेरौँ है त, अब यसमा जाउँ, यहाँ इमेल एड्रेस माग्यो, अघिको इमेल एड्रेस हानौँ, लगइन गरौँ। Has not yet been updated in store भनेछ। अब यसलाई रिभ्यू गरौँ बल्ल। हाम्रो कहाँबाट अब यहाँ जापान लेखेको छ, जापान होइन, हाम्रो नेपाल हो। नेपालमा जाउँ, नेपाल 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 नेपाल, कता छ Nepal? Okay, here we go. Okay, यसलाई एक्सेप्ट गरौँ सबै टर्म एन्ड कन्डिसन, अनि नेक्स्ट गरौँ। नेक्स्ट अब चाहिँ यस्तै स्टेटहरू गरौँ। स्टेटमा चाहिँ हाम्रो चाहिँ हालिदिउँ कुनै कुनै पनि स्टेट, इस्ट वेस्ट हालिदिउँ होइन, इस्ट वेस्ट हालिदिउँ। यो अप्सनल हो, ठिकै छ। रिक्वायर्ड यो सिटी हाम्रो नवलपरासी अथवा काउसती हालिदिउँ, काउसती हालिदिएँ मैले। कन्ट्री नेपाल भयो। पोस्टल कोड मैले यो हालिदिएँ है, यो हालिदिएँ। त्यसपछि फोन नम्बर अब तपाईँको छ भने आफ्नो छ भने हाल्नुहोस्, नभए चाहिँ जुनसुकै 078 540 355 मैले हालिदिएँ। यो कसको थाहा छैन मलाई, अब जस्तो हचतला हालिदिएँ मैले, अथवा आफ्नो छ भने आफ्नो हाल्न सक्नुहुन्छ है। अब पोस्टल कोडमा पनि तपाईँको अझ 5 डिजिटको अब कुन चाहिँ अब नेटमा हेरेर गर्न सकिन्छ, अथवा चाहिँ 5 डिजिटको कुनै पनि हालिदिनु। Okay, Apple ID completed, mgmsgaming2020@gmail.com। Okay, continue. Okay, अब चाहिँ हेर्नुहोस् आइपुग्यो यहाँ। अब कुनै तपाईँको कोडहरू छ भने यहाँबाट रेडिम गर्न सकिन्छ। जस्तै अब चाहिँ आइट्युन्स कोडहरू छ भने यहाँबाट रेडिम गरेर चाहिँ तपाईँ गेमहरू पर्चेस गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ कुनै पनि एप्सहरू चाहिँ डाउनलोड गर्न सकिन्छ, यहाँबाट रेडिम गर्न सकिन्छ। अथवा छैन भने ठिकै छ, फ्री गेमहरू डाउनलोड गर्न सकियो, फ्री बुकहरू डाउनलोड गर्न सकियो, Facebook, Elite, TikTok, YouTube, Viber, Messenger, anything. Okay, अब मैले एउटा डाउनलोड गरेर तपाईँलाई चाहिँ यहाँ चाहिँ देखाउन खोजिरहेको छु होइन। डाउनलोड हुन्छ कि हुन्न भन्ने कुरो मैले बनाएको आइडीबाट। ल हेरौँ है त, मेसेन्जरमा जाउँ। हुन त यो डाउनलोड सक्यो पहिले। ओके, कुन चाहिँ डाउनलोड छैन मेरोमा? खल्ती भन्ने एउटा एप छैन, हो यो मेरोमा डाउनलोड छैन अहिलेसम्म, डाउनलोड गर्दैछु। अब यो डाउनलोड भयो भने सम्झिनुहोस् कि आइडी चाहिँ भयो, रेडी भयो। अब यसमा चाहिँ तपाईँको पासवर्ड यो थियो। ओके, देख्नुभयो त, अब यो डाउनलोड हुन्छ भनेपछि यो चाहिँ भेरिफाइड एप्पल आइडी बन्यो। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो आइडीहरू, आफ्नो के अरे आफूलाई चाहिने आवश्यक आइडीहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। धन्यवाद। र अन्तिममा मैले के भन्न चाहन्छु भन्दा मेरो यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, यसमा के थप गर्नुपर्ने छ कि अथवा कुनै त्रुटि भएदेखि त्यसलाई चाहिँ कमेन्ट गरिदिनु होला तलपट्टि, कुनै सल्लाह सुझाव भएदेखि भन्नुहोला र लाइक र सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सनु होला। हस्, धन्यवाद।